पलपल बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। लिपुलेखको विवाद छिटै सल्टियोस्, देशमा आफ्नो सीमा आफ्नैमा आओस्, कसैले एक इन्च पनि हामीलाई धेरै नदियोस्, हाम्रो पनि एक इन्च नलैजाओस् भन्ने हाम्रो सिद्धान्त, मान्यता र देशको समृद्धि त्यसैबाट सिर्जना होस् भन्दै आजको हेडलाइन सुरु गरौँ। लिपुलेख विवादमा सरकारले भारतीय राजदूतलाई दियो कूटनीतिक नोट। सप्तरीमा पनि भेटिए एकजना कोरोना संक्रमित। राजधानीमा जलाइयो प्रधानमन्त्री ओलीको पुतला। चामल खरिदका लागि तेस्रो बोलपत्र आह्वान गरिँदै NASA space apps COVID-19 challenge 2020 हुने। उखु किसानको छलफलमा झडप, 11 जना घाइते। बजेट कोरोना महामारी नियन्त्रण केन्द्रित हुनुपर्ने। भारतमा बढ्दो संक्रमणबीच मंगलबारदेखि रेल सञ्चालन हुने। पूर्व राष्ट्रिय फुटबल खेलाडी रञ्जितलाई कोरोना संक्रमण। चीनले दिएका स्वास्थ्य सामग्री स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण। इरानी सेनाले भुलवश आफ्नै जहाजमा मिसाइल हान्यो, 19को मृत्यु। काबुलमा एकै समयमा चारवटा बम विस्फोट। अब आजको पूरा समाचार। सरकारले काठमाडौँ स्थित भारतीय राजदूतलाई परराष्ट्र मन्त्रालयमा बोलाएर नेपालले आफ्नो भनेको भूमि लिपुलेखमा सडक निर्माण गरिएको विरोध स्वरूप कूटनीतिक नोट दिएको छ। परराष्ट्र मन्त्रालयले सामाजिक सञ्जाल ट्विटर मार्फत भारतलाई नोट बुझाएको जानकारी दिएको हो। उक्त नोटमा शनिबार सरकारले जारी गरेको विज्ञप्तिमा उल्लेख भएका बुँदाहरू नै समेटिएको परराष्ट्र मन्त्रालयका एकजना अधिकारीले बताउनु भएको छ। भारतले नेपाली भूमिमा सडक बनाएकोमा असन्तुष्टि जनाउँदै शनिबार परराष्ट्र मन्त्रालयले नेपाली भूमिमा कुनै खालको गतिविधि नगर्न भारतसँग आग्रह गरेको थियो। प्रदेश 2 को सप्तरीमा पनि थप एकजनामा कोरोना संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 3 मा 18 वर्षका युवकमा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै आज मात्रै संक्रमितको संख्या 11ले थपिएको छ। यसअघि कपिलवस्तुमा 10 जना कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 121 पुगेको छ। हाल सप्तरीमा भेटिएका संक्रमितलाई अस्पताल लगिने तयारी भएको समेत बुझिएको छ। नेपालमा हालसम्म 73,555 जनाको कोरोना परीक्षण भएको छ। 16,898 जनाको PCR र 56,657 जनाको RDT परीक्षणबाट परीक्षण भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कोरोनाको आशंकामा काठमाडौँ उपत्यकामा 3 र बाहिर 161 गरी कुल 164 जना आइसोलेसनमा छन्। मुलुकभर 13,625 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेपाली भूमि लिपुलेखमा सीमा अतिक्रमण गर्दै भारतले सडक निर्माण गरेपछि यति बेला नेपालमा उक्त कदमको विरोध भइरहेको छ। कोरोना भाइरसका महामारीका बीच लागू गरिएको लकडाउनको बावजुद अहिले दैनिक रूपमा राजधानीका सडकमा विरोध प्रदर्शन भइरहेको छ। सोमबार सीमा रक्षा अभियानमा नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला जलाएको छ। काठमाडौँको बबरबहल क्षेत्रमा जम्मा भएका प्रदर्शनकारीले भारत विरोधी नारा लगाउनका साथै सरकारको आलोचना गरेका छन्। प्रहरीले करिब एक दर्जन प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले मौजदात सकिनै लाग्दा 1 लाख क्विन्टल चामल खरिदका लागि तेस्रो पटक बोलपत्र आह्वान गरेको छ। यसअघि दुईचोटि बोलपत्र आह्वान गरिँदा पनि पर्याप्त आवेदन नपरेको हुनाले तेस्रो पटक बोलपत्र आह्वान गरिएको छ। पछिल्लो बोलपत्र आह्वान गरेको 19 दिन हुँदा पनि खरिद प्रक्रिया सुरु हुन सकेको छैन। कम्पनीले भण्डारण खाली भएको जनाउँदै पहिलो पटक गत चैत 5 गतेदेखि 30 दिनको समय सीमा राखेर बोलपत्र आह्वान गरेको थियो। उक्त समयमा कुनै पनि आवेदन नपरेपछि पुनः वैशाख 10 गतेदेखि 15 दिनको अवधि राखेर दोस्रो बोलपत्र आह्वान गर्यो। उक्त अवधिमा दुईजनाको आवेदन परे पनि अन्तिम दिन सम्पर्कमा नआउँदा चामल खरिद अन्यलमा परेको कम्पनीले जनाएको छ। दोस्रो पटक बोलपत्रमा समेत चामल खरिदको प्रक्रिया सुरु हुन नसकेपछि कम्पनीले बजारको अवस्थालाई अध्ययन गरेर पुनः बोलपत्र आह्वान तयारी गरेको छ। तेस्रो पटक बोलपत्र आह्वान तयारी गरिएको कम्पनीका प्रमुख कार्यकारी अधिकृत नेत्र प्रसाद सुवेदीले जानकारी दिनुभएको छ। उहाँका अनुसार लकडाउनको कारण बजारमा खाद्यान्न मूल्य वृद्धि भएको र पुरानो दरमा कुनै पनि संस्था र व्यक्तिले आवेदन दर्ता नगराएपछि बजारको अवस्था अध्ययन गरेर पुनः बोलपत्र आह्वान गरिएको हो। विश्वव्यापी रूपमा कोभिड-19ले परेको प्रभाव र त्यसको समाधानको खोजीको प्रयास स्वरूप नेपालमा NASA space app COVID-19 च्यालेन्जका आयोजना हुने भएको छ। नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासाको तत्त्वावधान आगामी 17 र 18 गते नेपालमा सो च्यालेन्ज सञ्चालन हुनेछ। उक्त 48 घण्टे विश्वव्यापी भर्चुअल ह्याकथनमा सहभागीहरूले अमेरिकी अन्तरिक्ष संस्था National Aeronautics Space Administration NASA, युरोपेली अन्तरिक्ष संस्था युरोपियन स्पेस एजेन्सी इसा तथा जापानिज अन्तरिक्ष संस्था जापान एरोस्पेस एक्सप्लोरेसन एजेन्सी जाक्साद्वारा प्रदान गरिने डाटा तथ्याङ्कमा काम गर्दै कोभिड-19 को समाधान उपाय खोज्ने प्रयास गरिनेछ। त्यस अवधिमा विश्वभरिका सहभागीहरूले भर्चुअल टोलीहरू सिर्जना गर्नेछन् र कोभिड-19 महामारी सम्बन्धी मुद्दाहरूको समाधान विकास गर्न पृथ्वी अवलोकन डाटा प्रयोग गर्नेछन्। सर्लाहीको धनकौल गाउँपालिकामा उखु किसानको भुक्तानीको विषयमा भइरहेको छलफलमा सोमबार झडप हुँदा 11 जना घाइते भएका छन्। छलफलका क्रममा विवाद उत्पन्न हुँदा झडप भएको हो। धनकौल गाउँपालिका 6 मा रहेको अन्नपूर्ण चिनी उद्योगमा मौजूद रहेको चिनी बिक्री गर्नका लागि लैजाने भन्दै 6वटा ट्रकलाई स्थानीय किसानले गए राति नियन्त्रणमा लिएका थिए। उद्योगलाई बिक्री गरेको उखुको भुक्तानी नदिएसम्म ट्रक नछाड्ने अडान किसानले लिएका थिए। किसानले नियन्त्रणमा लिएका ट्रक इलाका प्रहरी कार्यालय हरकठौवा र बसबरिया प्रहरी चौकी भवानीपुरमा राखिएको छ। हरकठौवामा रहेका 4 मध्ये 2वटा ट्रकमा चिनी लोड छ भने 2वटा खाली छन्। भवानीपुरमा रहेका दुवै ट्रक चिनी लोड गरिएको छ। प्रहरी कार्यालयमा थन्किएका ट्रक छाड्ने र किसानको बाँकी भुक्तानी दिलाउने विषयमा छलफल भइरहँदा दुवै पक्षबीच झडप भएको सर्लाहीका एसपी विश्वमणि पोखरेलले जानकारी दिनुभएको छ। आर्थिक वर्ष 2077-78 का लागि विनियोजित विधेयक सिद्धान्त र प्राथमिकताका छलफलमा सांसदहरूले बजेट परम्परागत ढंगबाट आएको बताएका छन्। अहिलेको बजेट पूर्ण रूपमा कोरोना महामारी नियन्त्रणका लागि केन्द्रित हुनुपर्ने, त्यसो हुन नसके सांसदहरूले बताएका छन्। कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले अहिलेको बजेट तत्कालीन समस्या समाधान गर्नेतर्फ केन्द्रित हुन नसकेको बताउनु भएको छ। उहाँले भन्नुभयो, तत्कालीन रूपमा समस्या समाधान हुने गरी बजेट ल्याउनु पर्ने थियो, त्यसपछि पूरक बजेट आउन सक्थ्यो, तर बिना कुनै योजना बजेट आएको छ। बजेटमा गत वर्षको भन्दा कुनै भिन्नता छैन। लकडाउनको समयमा धेरैले रोजगारी गुमाए, श्रमिकहरू हप्तौं हिँडेर गन्तव्यमा पुगे, तर लोक कल्याणकारी काम राज्यले गरेन। स्वास्थ्य मन्त्रालयमा केन्द्रित गरेर बजेटलाई क्वारेन्टाइनमा व्यवस्थापन, परीक्षण वृद्धि र अस्पतालहरूको पुनर्संरचनामा खर्च गर्नुपर्ने अवस्थामा त्यस्तो हुन नसकेको उहाँले बताउनु भएको छ। भारतको रेल मन्त्रालयले मे 12 अर्थात् मंगलबारदेखि रेल सञ्चालन गर्ने निर्णय गरेको छ। पहिलो चरणमा 15वटा रेल चलाइनेछ। कोरोना भाइरस संक्रमणको फैलावटलाई नियन्त्रण गर्न भारत सरकारले देशव्यापी लकडाउन गरे यता सेवा पुरै बन्द भएको थियो। अब करिब 50 दिनपछि रेल सञ्चालन गर्न लागेको भारतीय मिडियाले जनाएका छन्। विदेशमा रहेका नेपाली कोरोना संक्रमण बढ्दै गएको, विश्वमा महामारी बनिरहेको कोरोनाले प्रवासी नेपालीलाई पनि चपेटामा पार्दै लगेको छ। नेपालमा कसैको ज्यान नगए पनि विदेशमा 70 भन्दा धेरै नेपालीको मृत्यु भइसकेको छ। दुबईमा रहेका नेपाली टिमका पूर्व राष्ट्रिय खेलाडी रञ्जित श्रेष्ठलाई पनि कोरोना संक्रमण भएको छ। ओमनको खाडीमा जारी सैन्य अभ्यासका इरानी सेनाले हानेको क्षेपणास्त्र भुलवश आफ्नै जहाजमा ठोकिँदा 19 जनाको मृत्यु भएको छ। घटनामा 15 जना घाइते भएका छन्। इरानी सरकारी मिडियाले जनाए अनुसार नयाँ एन्टिसिप मिसाइल परीक्षणका क्रममा आइतबार घटना भएको हो। हर्मुज स्ट्रेट नजिकै भइरहेको उक्त अभ्यासका क्रममा सेनाले हानेको मिसाइल सैन्य उपकरण बोक्ने जहाजमा ठोकिएको बताइएको छ। अभ्यासमा जामरान र कोडाक नामका दुई जहाज सामेल थिए। जामरानबाट दागिएको मिसाइल कोडाकमा लागेको हो, सरकारी रिपोर्टमा भनिएको छ। निशानाबाजीको अभ्यास भइरहँदा कोडाक नामक जहाज निशानाको बीचमा आइपुग्यो। निशाना र कोडाक बीचको दूरी ख्याल नगरिँदा घटना भएको उल्लेख गरिएको छ। कोरोना नियन्त्रणका लागि चीन सरकारले उपलब्ध गराएको सबै मेडिकल सामग्री नेपालका लागि चिनिया राजदूत हौ यान्सीले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई हस्तान्तरण गरेकी छन्। मन्त्रालय परिसरमा सोमबार बिहान मन्त्री भानुभक्त ढकाललाई ती मेडिकल सामग्री उनले हस्तान्तरण गरेकी हुन्। हिमालय एयरलाइन्सको जहाज मार्फत शनिबार र आइतबार दुई पटक आएका स्वास्थ्य सामग्री सरकारलाई बुझाइएको हो। चीन सरकारले दिएका स्वास्थ्य सामग्री 40,000 PCR किट, 20,000 N95 mask, 10,000 चस्मा, 10,000 PPE र 8 लाख सर्जिकल मास्क रहेका छन्। यसअघि बिहिबार मात्रै नेपाल स्विजरल्यान्ड नेपाली स्विजरल्यान्ड सरकारले 30,000 RT-PCR किट तथा रिएजेन्ट हस्तान्तरण गरेको थियो। केही PCR किटको अभावले गर्दा कोरोना भाइरसको शङ्कास्पद बिरामीको नमुना परीक्षण गरी सुस्त भएको थियो, तर किटहरूको उपलब्धसँगै सरकारले PCR परीक्षण दर वृद्धि गरेको छ। पछिल्लो 24 घण्टामा 1300 बढीको PCR परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनु भएको छ। अबको एक हप्ता हाल कोरोना PCR देखिएको ठाउँबाट वृहत रूपमा कोरोनाको शङ्कास्पद व्यक्तिको नमुना परीक्षण गर्ने तयारी सरकारले गरेको छ। अफगानिस्तानको राजधानी काबुलको ताहिया मास्कान क्षेत्रमा सोमबार बिहान 4वटा बम विस्फोट भएको सुरक्षा अधिकारीहरूले बताएका छन्। सुरक्षा स्रोतले उक्त विस्फोटका कारण जनधनको क्षति भएको बारेमा जानकारी प्राप्त नभएको बताएको छ। राष्ट्रिय सुरक्षा महानिर्देशालय र सरकारी सवारी साधनहरूलाई लक्षित गरी उक्त विस्फोट गरिएको प्रहरीले जनाएको छ। आइतबार राति पनि काबुल नजिकका कहाराही, कम्बारी र हुटखिलमा पनि 3वटा बम विस्फोट गराइएका थिए। गैरातीदेखि काबुल सहरलाई लक्षित गरी 7वटा बम विस्फोट घटना भइसकेका छन्। हवस् त, यो सँगै आजको पल पल बुलेटिन यहीँ सकिन्छ। हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।